पालेकै जस्तो हो क्या, देख्न सक्नुहुन्छ यहाँ आयो। अब यसलाई म पक्रिहाल्छु, यसरी पक्रिन्छु क्या साथीहरू हामी। अब तपाईँहरूले मासिन्छ भन्नुहुन्छ भने चाहिँ यो आगो बढ्दाखेरि पनि 100वटा यहीँबाट हुर्किन्छ, यही दहबाट देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म यहीँ छोड्छु। यदि तपाईँहरूले पाहा खेती गर्दै हुनुहुन्छ भने यस्तो बच्चाबाट सुरु गर्नु ल है साथीहरू। पाहा चाहिँ हामीले यहाँनिर तिनवटा सफल भइसक्यो पक्रिनुलाई, आरामले बसी बसी। यी दाजु एउटा आयो, यी यही हो बडीवाल बडीवाल। अब हामी यस्तो जान्छौँ काँडावाल मनपा उता ऊ पर अन्त कत्रो यार। ए हजुर साथीहरू, यस्तो भिरै भिर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ यस्तोमा। Hi everyone, welcome back to my new vlog. So आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी पाहा खोज्न जाँदैछौँ दाइसँग। दाइ चाहिँ अगाडि हुनुहुन्छ। अनि आजको भिडियो चाहिँ मैले स्टार्ट गरेको छु मेरै घर छेउबाट साथीहरू। मेरो घर चाहिँ यो परको झुपडी मेरो घर हो, देख्न सक्नुहुन्छ। आज मौसम पनि खुल्ला रहेको छ। तपाईँहरूले दिक्तेल बजार यो डाँडादेखि च्याट्ट त्यो डाँडाहरू दिक्तेल नै पर्छ, अलि त्यहाँ गइरहेमा चाहिँ दिक्तेल बजार पर्छ है साथीहरू। अनि आजको मौसम बवाल रहेको छ। आज हामी यो खोलामा जानुपर्ने हुन्छ, नजिकै छ भन्दा पनि 1 घन्टा चाहिँ लाग्छ यहाँबाट, हेर्दा नजिक देखे पनि। अनि मेरो सुँगुर फार्म यहाँ रहेको छ। सुँगुर फार्म त के भन्नु, एक दुईवटा सुँगुरहरू यसो पालेको छु टाइम पास गर्दै किन बस्नु भनेर। अनि त्यही हो, आजको भिडियो चाहिँ तपाईँहरूकै लागि हो, पाहा नै खोज्नु जाँदैछु। अनि कतिजना साथीहरूलाई चाहिँ औषधि हो भन्ने कुरा थाहा छ, कतिलाई थाहा छैन, तर एकदम औषधि हुन्छ। अनि हामीले चाहिँ यो हङकङतिर सप्लाई गर्दैछौँ। अब चाहिँ साथीहरू तपाईँहरूले धेरैले अर्डर गरिसक्नुभयो। अब चाहिँ पाहै खेती गर्नु पर्ला जस्तो लागिरहेछ हामीलाई पनि। यसो पाहा खेती गरेर तपाईँहरूलाई अर्डर गरेको साथीहरूलाई चाहिँ चट्ट चट्ट पुऱ्याइदिनु पाइयो भने राम्रो हुन्छ। यदि तपाईँहरूलाई पनि सम्पर्क गर्नु सक्नुहुन्छ, चाहिएमा चाहिँ 7-8 हजार रुपियाँ केजी पर्छ है साथीहरू। यसको सुखाएर चाहिँ 7,000 अथवा 8,000 त्यस्तैले तपाईँहरूलाई दिन सकिन्छ। तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुनेछ, धेरैले माग्नु भएको छ। अनि यो भिडियोमा चाहिँ भनेको, सो त्यही हो। फेसबुकतिर यसो मलाई फलो गर्नुहोला, निश्चल चामलिङ, सबैले त्यहाँ फलो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ है त साथीहरू। त्यही भन्दै आजको भिडियो स्टार्ट गरेको छु मेरै घर छेउबाट। दाइ हुनुहुन्छ यहाँनिर, दाइले भाला तिखाइराख्नु भएको छ। अनि साथीहरूले भन्नुहुँदै थियो भालाले घोच्दाखेरि उतै कुँडभित्र अड्केर मर्छ बिजुक भएर भन्नुहुन्थ्यो, तर हामीले चाहिँ घोचिसकेपछि निकाल्नै पर्छ, किनभने त्यसलाई बिजोक भएर छोड्नु चाहिँ छोड्दिनँ है त साथीहरू।
भाला पनि आफ्नो आफ्नो तरिका हुन्छ नि त।
भाला पनि आफ्नो आफ्नो तरिका हुन्छ एकदम। यसले अब नजिकै छ भने चाहिँ हामीले यसले अलिअलि घोचे जस्तो गरेर हातले नै पक्रिने हो। अनि भित्र अब यदि घोचिसकेपछि पछाडि चाहिँ हामीले छोड्दैनौँ, किनभने बिजोक हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। हामीले चट्ट निकाल्नै पर्ने हुन्छ, त्यही हो। अनि हाम्रो बारीहरू यस्तो छ, अब मकै छर्ने बेला पनि भइसक्यो। मौसम देख्न सक्नुहुन्छ, सुँगुर खोर यहाँनिर रहेको छ। सुँगुर चाहिँ 5-6वटा छ, खोर चाहिँ लामो छ साथीहरू। अब यहीँ कोरिया बनाऊ भनेको साथीहरू नेपाललाई भएन, पाहाले बिजोक पार्यो नि साथीहरू। अब पाहा अस्ति धेरै खोजियो क्या साथीहरू, आजसम्म हामीले त 500वटा जति पाहा भेटिसक्यो अब, तर पनि मासिन्छ मासिँदैन। यो खोलामा अझै कति छ।
सालिने यतिकै हो त, सालिने नै यतिकै पक्रिने।
हजुर हजुर, सालिन नै हामी यत्तिकै पक्रिन्छौँ, मासिँदैन कहिले पनि साथीहरू। कतिले त अब पाहा सक्ने भयो भन्दै हुनुहुन्थ्यो, अह सकिँदैन, पाहा चाहिँ सकिँदैन। चाहिएमा सम्पर्क गर्नुहोला, 7,000 8,000 रुपियाँ केजीले तपाईँहरूलाई उपलब्ध गराउन सकिन्छ। हामीले चाहिँ यो चाहिँ केजीको महँगो छ। अनि त्यही हो, तपाईँहरूलाई गोटाको अब आलुमै गोटाको चाहिन्छ भने 500 रुपियाँ गोटा चाहिँ तपाईँहरूलाई हामीले उपलब्ध गराउन सकिन्छ है त। त्यही हो, अब चाहिँ हामी लाग्छौँ उता पाहा खोजेकैतिर देखाउँला, जङ्गलतिर यसो घुम्दै घुम्दै जानुपर्ने हुन्छ। जङ्गलतिर पनि तपाईँहरूलाई देखाउँछु। पाडाले पनि आइ आइ भन्दैछ, किन भनेको सो लाग्यो है त साथीहरू। साथीहरू तपाईँहरूले भाला बनाएर चाहिँ अड्किन्छ भन्नुभएको थियो, तर अड्किँदैन, किनभने यस्तो हुन्छ, यो तिखोले घोचेर चाहिँ यसमा अड्काएर हो, यो काँडमा अड्काएर तान्दा चाहिँ पाहा अड्किँदैन है साथीहरू, कुँडमा छोडिँदैन। त्यही भएर चाहिँ हामी भालाले चट्ट घोचेर निकाल्ने गर्छौँ। यदि कुँड लामो छ भने अहिले चाहिँ विशेष गरी दहतिरै हुन्छ, कोडमा भर्खर भर्खर पस्दैछ पाहाहरू, त्यही भएर दह खोल्ने चट्ट निकाल्ने।
चैत 15 देखि मात्रै
यहाँ अर्को पनि एउटा भाला बनाउँदैछु। आज चाहिँ हाम्रो दुईजना मात्रै छ टोली, हामी दुईजना मात्रै हो। दाइ चाहिँ उता चखेवा भन्ज्याङ थाहा छ होला तपाईँहरूलाई, उतातिर वर्कसप कि के खोल्दै हुनुहुन्छ तलतिर दाइले, अनि उतातिर जानुभएको छ दुईजना चाहिँ। देख्न सक्नुहुन्छ भाला। तपाईँहरूले अघि देखेको जङ्गलमा चाहिँ अहिले हामी आइसक्यौँ, देख्न सक्नुहुन्छ यो पातले घारी सबै। हामी दाउरा घाँस काट्न आउने ठाउँ चाहिँ यिनीहरू नै हो। अनि जुन यो पातलेको पत्करहरू सबै हामीले लगेर भैँसीलाई सुँगुरहरूलाई ओछ्याउने गर्छौँ। यो हाम्रो जङ्गल चाहिँ यस्तो छ, यो सबै ढाल्ने पातले कटुसको रुखहरू हो। हामी अहिले जाँदैछौँ अझै नै, अब आधी घन्टापछि पुग्छौँ। तपाईँहरूलाई अघि पहिले पारीबाट देखाइरहेको थिएँ, यही जङ्गल है यस्तो छ। सायद हामी तपाईँहरूलाई कहाँसम्म पुग्छौँ भने आज हाम्रो किराँत राजा एलम्बर बसेको भिर, राजा बस्ने भिरसम्म पनि जान सक्छौँ। तपाईँहरूले हेर्नुहोला हाम्रो राजा बसेको भिर चाहिँ कस्तो छ भनेर। त्यहाँ अलिकति त्यस्तो उता छैन होइन, तर पनि त्यहाँ पहिला राजा बसेको थियो अरे, त्यही भएर राजा बस्ने भिर भनेर हामीले चाहिँ सुन्दै आएको भएर चाहिँ तपाईँहरूलाई त्यहाँ देखाउने छौँ हामीले।
इतिहासकालमा।
इतिहासकालमा चाहिँ राजा बसेको भिर त्यहाँनिर देखाउने छौँ। हामी चाहिँ खोला आइसक्यौँ। चट्ट खोला चाहिँ यस्तो छ, सानो छ। यो खोलाको खोलै खोला खोज्दै यहाँ माथि झन्डै डाँडै पुग्छौँ हामी, माथि राजा बस्ने भिरै पुग्छौँ। तपाईँहरूलाई राजा बस्ने भिर के हो कस्तो हो भनेर अघि भनिहालेँ, म भरे तपाईँहरूलाई देखाइहाल्ने छु। अहिले चाहिँ अब हामी यहाँबाट सट्ट सुरुवात गरेर लाग्छौँ है त। यो चाहिँ हाम्रो रूपवा खोला भन्छ साथीहरू, रूपवा खोलाको शिर नै भन्छ यता। अनि यता चाहिँ तिन छागे, यहाँ माथि तिन छागे छ झर्ना, तिनवटा झर्ना, तर अहिले पानी सुकिरहेछ। अनि हाम्रो जुन साकेला आउँदाखेरि देवी पूजा गर्छौँ, त्यो ढोलहरू झिक्नुभन्दा झिक्ने दिन चाहिँ देवी पूजा गरिन्छ, त्यो चाहिँ यहाँनिर हो। यहाँनिर चाहिँ खाना पकाएर खाने ठाउँ देवी पूजा भन्ने चाहिँ यो पल्लो खोलाको शिरमा चाहिँ जुन पानी उम्रिने ठाउँमा चाहिँ देवी पूजा गरेर वहाँनिर गरेर चाहिँ यहाँ लिएर चाहिँ हामी चट्ट प्रसादहरू जुन हामीले बाख्राको पाठाहरू सबै लिएको हुन्छ, आफ्नो आफ्नो भाकलहरू, त्यो चाहिँ लिएर यो खाने ठाउँ चाहिँ यो है त। चट्ट अब पा खोज्न हामी थाल्छौँ, धेरै कुरा नगरौँ है त साथीहरू। चट्ट खोलामा लाग्यो। औ त्यस्तो साथीहरू, घाम त्यहाँनिर छ। यस्तो भिरबाट निस्किनु पर्ने हुन्छ साथीहरू। हामी चाहिँ चट्ट यहाँ माथि निस्किन्छौँ साथीहरू। यस्तो भिरै भिर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। यहाँ चाहिँ खतरा पहिरो पनि लडेको छ कोही बेला। यो बर्खामा चाहिँ यहाँ ठुलो पहिरो झरेको रहेछ। यो चाहिँ हाम्रै गाउँको खोला, हाम्रो गाउँको खोला चाहिँ अलिक भिडै भिड भएको छ है साथीहरू। चट्ट म चाहिँ यहाँबाट निस्किन्छु, दाजु त्यहाँ हुनुहुन्छ ऊ। यस्तोमा डेन्जर यस्तोमा गाह्रो छ। दाजु चाहिँ त्यहाँ हुनुहुन्छ। यता चाहिँ साथीहरू भर्खर भर्खर मान्छेले खोजिसकेको रहेछ है। खोजेको ठाउँ चाहिँ यस्तो हुन्छ है, ढुङ्गाहरू पल्टाइरहेको हुन्छ। चट्ट नखोजेको भए चाहिँ हामीले यतिखेर टन्नै भेटिसकिन्थ्यो, मान्छेले खोजिसकेको रहेछ यता। यस्तोतिरै गाह्रो छ साथीहरू।
पाको बच्चा है साथीहरू, कताको पाको बच्चा हेर्नुहोस्, देख्न सक्नुहुन्छ त्यहाँ पानीभित्र कति छ। जुन यो म तपाईँहरूलाई देखाइदिन्छु है त। यो चाहिँ पाको बच्चा यिनीहरू ल हेर्नुहोस्, पाको बच्चा है साथीहरू। यो चाहिँ पा खेती गर्नु सक्नुहुन्छ भने यो चाहिँ पाको बच्चा है, घन्टाउके देख्न सक्नुहुन्छ चट्ट। यहाँ यो दहमा 100वटा भन्दा बढी छ। यदि अब तपाईँहरूले मासिन्छ भन्नुहुन्छ भने चाहिँ यो आगो बढ्दाखेरि पनि 100वटा यहीँबाट हुर्किन्छ, यही दहबाट देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म यहीँ छोड्छु। यदि तपाईँहरूले पा खेती गर्दै हुनुहुन्छ भने यस्तो बच्चाबाट सुरु गर्नुभयो भने पनि एकदम राम्रो हुन्छ। यसलाई म छोडिदिन्छु। पाको बच्चा त कति छ साथीहरू यहाँनिर। यहाँ हामीले ख्याल ख्यालमा एउटा भेटिसक्यौँ है। पा चाहिँ यस्तो छ दह चाहिँ दुईवटा भेटिसक्यौँ है साथीहरू। मसिनो सानो छ एउटा चाहिँ भर्खरको रहेछ, एक महिना जतिको।
उता है
अर्को पनि यहाँनिर छ एउटा, त्यत्तिकै देख्न सक्नुहुन्छ कुदेको पानीभित्र। यहाँनिर हल्लिरहेको रहेछ पा त्यत्तिकै साथीहरू। ऊ त्यहाँ ऊ देख्न सक्नुहुन्छ, यता आउँदैछ है जम्पिङ गरेर चाहिँ छैन। यसलाई पक्रिँदा तिनवटा भइहाल्छ हाम्रो पा चाहिँ फेरि। पालेकै जस्तो हो क्या, ऊ देख्न सक्नुहुन्छ यहाँ आयो। अब यसलाई म पक्रिहाल्छु, यसरी पक्रिन्छु क्या साथीहरू हामी पा, तपाईँहरूलाई थाहा छैन होला। ए
यहाँनिर के बसेको कि के हो यस्तो
ल देख्न सक्नुहुन्छ पा यसरी पक्रिन्छौँ हामी। अब यस्तो ढुङ्गामा अलग्ग बसिरहेको हुन्छ।
हेर है साइला,
हुन्छ दाइ, घन्टा चाहिँ हो है, यत्रो चाहिँ भाले पुथी भर्खर चिनिँदै गरेको रहेछ। जुत्ताको तुना है साथी, हामीसँग रहेको छ हाम्रो पुलिसको जुत्ताको तुना, पुलिसको चोरेर लिएको। यो पनि हिजो धुरा सुकाइदिएको थिएँ। ल त दाजु
बराबरी बनाऊ त। त्यो गाँठो परेछ त ल, कता हौ
भयो यो। ए पा त के यस्तो, म त यहाँ न उता पो जाँदै थिएँ त, ढुङ्गा पिल्लेको पल्टेको थिएँ, ठाप दिन्छ पा। एउटाले गर्दा भयो दाजु, एउटाले गर्दा तिनवटाको काले नि त।
बराबरी बनाऊ त। ननिक्लेको भए त हुन्थ्यो नि त।
म त उँभो जाँदै थिएँ, ढुङ्गा पिल्लिक्क पल्टेको थिएँ, कुद्छ। त्यहाँ त्यत्तिकै खेलाइ खेलाइ पक्रिन्छ है साथीहरू। हामी चाहिँ हिँड्दै हिँड्दै द हेर्दै खोला हेर्दै पा पक्रिँदै च्याप्प पक्रियो हिँड्यो। त्यस्तो मजाले पनि खोज्दिनँ। पाएको बच्चा तपाईँहरूले देखाइहाल्यो अघि, यहाँभित्र पनि छ। घन्टाउ कि कति हो कति।
अझै हुन्थ्यो नि त्यो पर खेल्ने पाए यही हो त।
ए हो यो पाएको बच्चा चाहिँ साथीहरू, यो पछि अब एक वर्षमा यत्रो यत्रो बढी भएको भइहाल्छ। यसलाई छोडिदिन्छौँ हामी, पा खेती गर्छौँ पछि साथीहरू। पा खेती गर्दा चाहिँ बच्चा सबै लग्ने हो, अनि लगेर चट्टसँगले पा पाल्ने है। झर्ना चाहिँ उताबाट बग्नु थालिसकेको छ साथीहरू। पहिला चाहिँ यहीँबाट सिधै झर्थ्यो, यस्तो यहाँनिर झडम झडम झर्थ्यो। अहिले चाहिँ उताबाट झर्नु थालेछ ऊ, देख्न सक्नुहुन्छ। यो झर्ना त पहिले खतरा थियो, बर्खामा त झन् खतरा हुन्छ यो झर्ना। अहिले त्यही झर्नाको फेदमा छौँ हामी, चट्ट यतापट्टि देख्न सक्नुहुन्छ यस्तो झर्नाको फेदमा। उँधोबाट आएको हामी चाहिँ। पा चाहिँ हामीले यति भेटिसकेको छौँ, तिनवटा छ यहाँ चाहिँ, मसिनो मसिनो छ आज चाहिँ। खासै धेरै दुःख गर्नु पर्दैन साथीहरू, यसो हल्लिँदै हिँड्यो, पत्थरहरू पल्टायो अनि पक्रियो हिँड्यो, अनि पा मासिन्छ त साथीहरू। ल है साथीहरू, हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। बाघखोर यतापट्टि, बाघ बस्ने भिर यतापट्टि, पहिला पहिला बाघ बस्ने भिर चाहिँ यो पारिपट्टि अरे, त्यहाँदेखि उतापट्टि चाहिँ ढाँड छ अरे खतरा, देख्न सक्नुहुन्छ। यहाँनिरको अघि तपाईँहरूले उहाँबाट देख्दै गरेको पाहाडहरू चाहिँ यस्तो चाहिँ भिडहरू डाँडाहरू चट्टसँगले यस्तो भिरभिर आएको। दाजु यहाँ हुनुहुन्छ, हाम्रो पा यहाँनिर बसिरहेछ। अब हामी यता लाग्दैछौँ, यतातिर यस्तो जानुपर्ने हुन्छ। चट्ट यहाँ एकछिन घाम ताप्दै, आज त घाम पनि भेट्छ साथीहरू पा खोज्न आउँदा, गर्मीले खोलामा
तातो भइरहेछ, न्यानो भइरहेछ। जाउँ है।
पसिना छुटिरहेछ। हुन्छ दाजु, सो हामी यता लाग्छौँ है त अब। ल है साथीहरू, पा चाहिँ हामीले यहाँनिर तिनवटा सफल भइसक्यो पक्रिनुलाई। यहाँनिर पोथीहरू रहेछ, भाले अझै बाँकी नै छ यसको। पाँचवटा भयो है, छवटा भयो कि
छवटा भयो।
छवटा भयो है साथीहरू। तर आज अलिक मसिनो मसिनो छ बगले।
त
यो चाहिँ सानो छ साथीहरू, यो मनपाको बच्चा। यहाँनिर खोज्दैछौँ हामी, यो ढुङ्गाभित्र छ टन्नै साथीहरू पा चाहिँ। अब यतापट्टिबाट चट्ट पा पक्रिनुमा लाग्यो है त। यहाँनिर पक्रिनु पर्ने हुन्छ है,
तर तिमी यहीँ बस है त, म यसले हल्लाउँछु।
हुन्छ।
यहाँ छैन यो ढुङ्गामा
यति रहेछ है साथीहरू,
साथीले
झग्रक्कसँगले पा खोज्ने क्रम हाम्रो चलिरहेछ। यस्तो डुलोभित्र खोज्नुपर्ने हुन्छ कि साथीहरू, ट्याक्क पत्करमा हुन्छ कि
यतापट्टि आएको छैन।
लट्ठी। यस्तोमै पत्करहरू निकाल्दै निकाल्दै बिस्तारो आरामले आरामले बसी बसी। यी दाजु एउटा आयो
आयो
फुत्त आएर आयो डुबुल्की मारेर पो एउटा फेरि साथीहरू, तपाईँहरूले देख्दा देख्दै है, यो चाहिँ लाइभ सो हो।
आउँछ है।
फुत्त आउँछ च्याप्प, यसको त खुट्टामा देख्नुभयो नि कसरी आउँछ पा, हामी कसरी पक्रिन्छौँ। घोटेर हेर्नु त,
ए यसको भाले कि पोथी हो?
पोथी
यसको भाले चाहिँ कहाँ छ?
भाले छ यहीँभित्र होला,
मुनिबाट ढुङ्गा त हौ।
मुनि अझै छ है एउटा है साथीहरू। हामी कसरी पक्रिन्छौँ पा तपाईँहरूलाई देखाउँदै देखाउँदै क्या लाइभमा चट्ट। यहाँ यसो लट्ठी घुसार्ने खेल्दै बस्ने हो क्या, च्याप आउँछ पक्रिने हामी। पत्करहरू मुनि हुन्छ, पत्कर चाहिँ निकाल्दै फ्याँक्दै गर्नुपर्छ, फेरि आउनु सक्छ। आयो भने हामी छोड्दिनौँ, यहाँबाट उम्कनु दिन्नौँ। यसरी भाले छ है साथीहरू, ठुलो गतिलो भाले छ। त्यसको चाहिँ यहाँ छाला त्यो काँचुली फेरिसकेको थियो पाले, त्यसको काँचुली चाहिँ हामीले भेट्टाइसकेको छौँ। ए माका कहाँबाट आउँछ यार, तर भाले अलिक ज्यादा हुन्छ कि निस्किनै मान्दैन। दाइ उँभोपट्टि हुनुहुन्छ, म यतापट्टि। दुई भाइले पाको सिकार यसरी चट्ट गरिँदैछ। बसी बसी घोत्ने हो क्या साथीहरू, झट्टै यसो गर्ने घोत्ने बस्ने। पा त डुलोमा आउँछ, सट्ट आउँछ अनि पक्रियो बस्यो। पक्रिनु हो
एउटा पक्री कता कता गएर
अझै छ कि थियो अरू?
दुईटातिर जस्तो लागेको थियो।
दाजुले माथिल्लोपट्टि एउटा सफल भइसक्यो है पक्रिनु। यसरी हो क्या हामी हल्लाउँदै डन्ठी हल्लायो बस्यो। पाएको गुचे आयो, भाले हो,
भाले हो सानो सानो छ।
काँचुली फेरेको त अर्कै होला।
अर्कै होला कि यही हो कि कलिलो कलिलो छ साँच्ची।
ए त्यो
यो भाले
एउटा है साथीहरू, काँडावाल मनपा यसको घोटेको पनि टन्नै रहेछ। च्याप्प। अब कति टन्नै पाउनु त 5वटा है।
अघि यहाँनिर सुइरोले कति बेला
चाहिँ भाले
कतिवटा भयो? 8 7 9वटा
8वटा बोकेर त यसरी पक्रिँदै बाँध्दै बाँध्दा पनि खासै यिनीहरूले दुःख हुँदैन है साथीहरू। बट झोलाभित्र राख्यो भने चाहिँ निसासिन्छ। यसरी खेल्दै बस्ने नि त पाहा पक्रिने ल।
यहाँ आएको एउटा।
यहाँ आयो जस्तो लागेको एउटा।
ए उति हात हेर न,
खोइ
गयो
गयो
आयो फेरि।
साथीहरू, खेली खेली के पाहा त
ए यो त हात छिर्दैन त मेरो त, छोडिदिए है।
हुन्छ। उँभोपट्टि गयो कि के म जान्छु त। पाहाको उता टन्नै छ त। ए यही हो,
अर्कै हो र फेरि।
देख्न सक्नुहुन्छ पाहा कसरी।
त्यहाँ त चिप्लो छ है,
पाहा त यस्तोमा आउँछ, च्याप्पो पक्रियो राख्यो।
त्यो छिर्ने ठाउँ पानी छिर्ने ठाउँमा मैले चाहिँ भनेको नि त।
पाहा पक्रेको लाइभ
यहाँ अर्को आएको रहेछ, नआउने हो।
हुन्छ, खेदेर पक्रिनु जङ्गल गाडी गाडी।
यहीँ छ कि के हो? घाउ नबनाऊ बिचरालाई।
रहेछ।
साँच्चै नै आउनुको रहेछ।
ख्याल ख्यालमा साथीहरू पाहा चाहिँ हामीले
14वटा
14वटा पक्रिसक्यौँ है। अझै यहाँ छ, यहीँनिर हामीले धेर पक्रेको, उनीहरू 3टा लिएको थियौँ। यहाँनिर नै हामीले 12वटा पक्रेछौँ, 11वटा।
11वटा
देख्न सक्नुहुन्छ है।
यतिकै बसिरहेको छु।
यहाँनिर पानी खुवाउँदै राख्ने। अनि अझै हामी लाइभ नै गर्दैछौँ साथीहरू। चट्ट उता ऊ पर आम्मा कत्रो ए हजुर नाच्दै रहेछ नि त।
थुप्रै हो,
यी लाइभ गर्दै हो क्या साथीहरू, हामी चाहिँ पाहा पक्रिने। यो चाहिँ भाले रहेछ है। पुरा हल्लिँदै बसिरहेको छ, च्याप्पो पक्रियो।
15वटा भयो।
15वटा भयो
अझै छ होला यहाँ त।
होला, 15वटा भइसक्यो साथीहरू। हामी पाहा कसरी पक्रिन्छु भन्ने कुरा तपाईँहरूलाई देखाउँदै क्या एकदम। यसो हेरो होइन, कुरतिर घोचो, च्याप्प पक्रियो निस्किन्छ, बाँधो राखो। यस्तो त्यतातिर पनि आएको होला पाहा। यस्तोमा यसो घोच्नु है पत्करमा। पाहा मासिन्छ भन्नुहुन्छ तपाईँहरू। पाहा त हाम्रोतिर त पालेकै जस्तो हो नि त हो, लगभग वर्षमा एक दुईचोटि चाहिँ पाहा खोज्ने तरिका है साथीहरू। हामीले अब चाहिँ यहाँ चाहिँ छ एक दुईवटा हामीले छोडिदिएर हिँडेको, यसरी बारिदिएर चट्ट अब यसले फुल पारेर आगो चट्ट निकालेर यत्रो यत्रो भएको हुन्छ। यहाँ हामीले एकैछिनमा कतिवटा पक्रियौँ यहाँ त 13वटा, तलबाट 3टा लिएको थियौँ, जम्मा 16वटा भइसक्यो।
13वटा होला।
16वटा पा ठुल्ठुलो पनि छ है, बडीवाल बडीवाल। अब हामी यस्तो जान्छौँ चट्टसँगले माथि, यो माथि देब्रे दाहिने भन्छ साथीहरू, दुईवटा खोला छुट्टेको छ, त्यतातिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ। अब यहाँ यसरी बारेर आगो चट्ट यहाँ बच्चा निकालेर, बच्चा त अलरेडी कति छ घन्टा उग्यो त, अब त्यसले ठुल्ठुलो हुँदा समय लाग्छ 2-4 महिना। यस्तो बाटो जान्छौँ है हामी चाहिँ। यहाँ अहिले राजा बस्ने भिर भन्ने ठाउँमा आइसकेको छौँ है साथीहरू। अनि हामीले चाहिँ पाहा चाहिँ 23वटा पक्रिसक्यो। अझै यहाँनिर खोज्दैछु, यहाँनिर टन्नै छ पाहा चाहिँ, च्याप्पो देख्न सक्नुहुन्छ डाँडाहरू, राजा बस्ने भिर यतापट्टि छ।
झर्छ यहाँ चाहिँ।
अनि आज पा यति धेरै भेटिसक्यो कि सट्ट शिला यहाँनिर 23वटा छ है साथीहरू, 23वटा। आज हाम्रो टार्गेट चाहिँ 40वटा हो, कति भेटिन्छ हेरौँ।
यहाँको कताको कता।
यहाँ खोज्दैछु, हात छिटाएर चाहिँ अलिक गङ्ग्रेर साथीहरू, पाइ पक्रिनु भएको छैन, पा फुत्ता छिटेर आउँछ, च्याप्प पक्रिनै सकिरहेको छैन हात छिराएर। यस्तोमा पा चाहिँ पानी पनि सानो छ। पा चाहिँ हाम्रो 24वटा भइसक्यो साथीहरू। यतातिर कता कता पस्छ पस्छ पा,
आया अरे
फेरि यहाँ डुलोमा हातै छिर्दैन है,
यहाँ त मैले पुऱ्याइदिएँ नि। यो चाहिँ तिनीहरू साथीहरू। ए
हल्लाइदिउँ है त एकचोटि, फेरि चट्ट।
तिनवटा पाछिरहेको छ है यहाँ। हात लाउ, यता हात लाउ, यता हात लाउ।
साथीहरू पा हाम्रो आजको 24वटा पा देख्न सक्नुहुन्छ। अब चाहिँ हामी घर लाग्छौँ अनि तपाईँहरूलाई घरमै भेट्नेछौँ। यहाँनिर अन्तिम गरेर चट्ट अब घर जानुपर्ने हुन्छ। यस्तो बाटो छ, 24वटा पा।
एउटा भेटिने दहमा चाहिँ
यो दहमा चाहिँ 0 साथीहरू, तर सबै दहमा हुँदैन साथीहरू, किनभने सबै एकै ठाउँ गुटमुटेर बसेको हुन्छ, ठाउँ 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 मात्र भेटिन्छ हामीले चाहिँ। सो अब चाहिँ हामी घर लाग्छौँ, उतैतिर घरमै भेटौँला। पा चाहिँ म जतिको झन्डै आधाको छ है, टन्नै छ, 24वटा छ है साथीहरू। वेटमा चाहिँ नाप्ने हो भने 5 केजी जति होला। गन्दा चाहिँ 24वटा छ है साथीहरू। उतै बाटोमा घरमा भेट्छु है त साथीहरू तपाईँहरूलाई, अनि चट्ट यहाँ कुरा गरौँला थोरै है साथीहरू। हामी यस्तो बाटो जाँदैछौँ, पा यसरी बोकेर चट्ट यसरी पा बोकेर जङ्गलघारीको बाटो जाँदैछु। यो बाटो चाहिँ होइन जङ्गलघारी हो, तर कता कता हो यसरी लड्दै लड्दै झर्दैछु साथीहरू। अब बाटै बाटो अलिक ढिलो पुगिने भएर चाहिँ यो सर्टकटको बाटो चट्ट डाँडै डाँडा झर्दै कोसिस गरेको गर्नु चाहिँ, तर लास्ट चिप्लो पत्कर त्यस्तै छ। आम्मामा देखिसक्नुहुन्छ आम्मा, यस्तो बाटो सुलुलुलु झर्दैछु। ल पौडी ओइ
ढुङ्गा रहेछ साइला त।
यस्तोमा साथीहरू
यो त झर्दैन त यो त।
हजुर चिसोले अब आया यस्तो बाटो साथीहरू गाह्रो छ।
काँडाले गर्दा।
यो जङ्गलघारी पार गर्नुपर्ने हुन्छ, यस्तो उकालो चाहिँ। ल है साथीहरू म चाहिँ घर पनि आइसकेँ। अनि अब यो पाहालाई चाहिँ चट्ट फोरेर मैले चाहिँ शिलामा उनेर चट्ट के गर्नुपर्छ भने आगोको रापमाथि भार भन्छु, भारमा चट्ट सुकाउनु पर्ने हुन्छ सुकुटी। अब म पा फोरेको चाहिँ देखाउँदिनँ, भोक पनि लागिरहेछ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। पा त कति ल्यायौँ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ अलरेडी। पा चाहिँ यति छ, यहाँनिर चाहिँ 24वटा रहेको छ। अनि भाले चाहिँ यहाँ चाहिँ भालेको चाहिँ यस्तो काँडा हुन्छ, बडीहरू अलिक ठुल्ठुलो।
पोथीको चाहिँ अब त्यो बढी पनि सानो, यो पनि भाले नै हो है, काँडावाला छ। यी देख्न सक्नुहुन्छ। अनि हामीले खोजेको खोला चाहिँ कहाँ भन्नुहुन्छ भने जुन यहाँबाट सिधै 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 यो डाँडा उतापट्टि उहाँ पुगेको थियौँ हामी। यता पनि अस्ति नै खोजेको, अनि त्यहाँ पनि खोला छ, त्यहाँ पनि खोजेको अस्ति। अनि यता जङ्गल, त्यतिर पनि डाँडाहरू रहेको छ। अनि यहाँ चाहिँ मेरो घर चाहिँ यस्तो छ साथीहरू, के गर्नु बिजोग छ नि होइन। मेरो घर चाहिँ यस्तो छ, यो चाहिँ मेरो घर भयो। अनि हाम्रो गाउँ चाहिँ रहेको छ यहाँनिर तल। अनि हाम्रो त्यही हो, कुखुराहरू एक दुईवटा छ। आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला पक्कै पनि आशा गर्दछु र अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोमा छुटिन्छु। सबैजनालाई तपाईँहरूको यति धेरै माया साथ सपोर्टले गर्दा मैले चाहिँ भिडियो ल्याउने कोसिस गरिरहेको छु, अझै धेरै ल्याउने छु र अब चाहिँ अर्को भिडियोमा भेट्छु भन्दै यो भिडियोमा छुटिन्छु। बाई बाई साथीहरू, गुड नाइट।